यहाँ कुशदेवीबाट चाहिँ 6 किलोमिटर भएर आएपछि यो मानेदोभानमा आइपुग्छौँ। यो मानेदोभान बजार बस्तीमा हामी आइपुगेको अवस्था हो।
मानेदोभान एक, मानेदोभान एक
मानेदोभान त ए अगाडि भइगयो नि।
होइन, मानेदोभान एकै हो,
मानेदोभान 1 हो।
हो पनौतीबाट यहाँ अहिले यो फलामे सबै एक
हजुर हजुर। ए वडा नम्बर 1
एक
पनौती नगरपालिका पऱ्यो होइन?
हो,
ए काभ्रे पलाञ्चोक।
एक।
अब यो मानेदोभानदेखि उता ललितपुर हो।
माथि त्यो बस पार्क छ नि, बस पार्कको पुल छैन उता के अरे लाङसुरी भन्ज्याङ जाने, त्यो पुलबाट लाएपछि चाहिँ के अरे ललितपुर
हजुर हजुर हजुर, ललितपुर पऱ्यो। त्यहाँबाट यता चाहिँ पनौती पऱ्यो।
एक, पनौती एक, एक मानेदोभान।
पनौती वडा नम्बर 1 मानेदोभान।
अनि
ल यहाँ चाहिँ एउटा मिल रहेछ, पानी घट्ट तपाईँ देख्न सक्छ। पानी घट्ट यसरी आउँदो रहेछ है, पानीको बहाव तपाईँ देख्न सक्छ। ल हेर्नुहोस् त र, ओहो, यहाँ माथि चाहिँ ऐतिहासिक लामो डुडा पानी घट्टा बनेको छ। लामो डुडा पानी घट्टा यहाँ सन्तोषजनक किसान हुन्छ भनेको छ। यहाँ अन्नबाली घट्टाद्वारा पिसिन्छ। यो ऐतिहासिक पानी घट्टा हो। अब यो मिलको काम गर्छ। यो पुरानो चलन अझै पनि यहाँ छ, गाउँघरमा यस्तो चलन अझै पनि छ। तपाईँ देख्न सक्छौँ पानी घट्टा आज हामी हेरिरहेछौँ, ऐतिहासिक स्थल। ल पानी घट्टा यस्तो यो। नमस्कार हजुर।
नमस्कार।
ल हजुर, यो चाहिँ पानीबाट, पानीको फोर्सले चल्ने होइन त?
हजुर, पानी हो, पानीबाट घुमाउँछ,
पानीको फोर्सले यो घट्टा घुमाउँछ। अनि माथिबाट चाहिँ मकै हाल्ने।
मकैहरू हाल्ने कि हेर्नुहोस् न यहाँ
ए मकै यसरी मकै हालिँदो छ। ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे,
हो पानी घट्ट लामो डुँड, लामो डुँड भन्छ यो घट्टलाई चाहिँ।
लामो डुब।
हजुर, अनि अलि अलि माथि छ नि त, अलि छ त्यहाँ छ नि घट्ट।
ए हजुर। अनि यो यसरी मकै झर्दो रहेछ। मकै झरेर यसरी पिसिन्छ घट्टाद्वारा। यो पानीले चल्ने पानी घट्टा हो।
पानी पानी के अरे लामा डुँड।
यो मिलहरूको आविष्कार नहुँदाखेरि यो पानी घट्टाबाटै चलाइन्थ्यो होइन पहिला, अहिले पनि चलाइन्छ।
हजुर हो, पानीबाट हो। यहाँ बत्ती छैन हाम्रो, बत्ती भनेको यो अहिले राति पऱ्यो भने बाल्नको लागि राखे, यो घरबाट ल्याएको हिजो हाम्रो।
ए अँधेरोको लागि मात्रै यो बत्ती, अनि यो पानीबाट चल्ने, यो बिजुलीबाट होइन।
अँध्यारोको लागि होइन, यो घट्टको लागि होइन, पानीबाटै हो, होइन।
यसरी बुझ्नुपर्छ दर्शकवृन्द साथीहरू। ल यो पानीबाट चल्ने घट्टा हो।
अब घट्टमा पिठो पिस्न, घट्टाको पिठो खान परेदेखि यहाँ आउनु होला भनौँ न सबैजनालाई।
मकै यसरी राखिन्छ। ए ल मकै र कोदोको पिठो, गहुँ सम्पूर्ण पिसेर ताजा अर्ग्यानिक चिज खानु छ भने यहाँ आउनु होला।
कोदो गहुँ हो, माने एक
यो पानी घट्टाबाट चाहिँ यो पिसिएको अन्न चाहिँ राम्रो क्वालिटीको हुन्छ होइन हजुर, गुणस्तरको।
हो हो हो।
अनि यहाँ के धान पनि पिसिन्छ?
धान पिस्दैन, धान पिस्दैन, मकै कोदो गहुँ, मकै कोदो गहुँ चामल,
ए धान चाहिँ पिसिँदैन रहेछ, धान पिसिँदैन रहेछ, धान पिसिँदैन। मकै, कोदो, गहुँ, चामल।
गहुँ चामल
ए मकै, गहुँ, कोदो, चामलको पिठो बनाइन्छ।
पिठो बन्छ। धान पनि पिस्दैन।
यो पिठोबाट चाहिँ के बन्छ हजुर?
पिठोबाट ढेँडो बनाउँछन्, रोटी बनाउँछन्, पुवा बनाउँछन्, रोटी ढिँडो पुवा अनि सबै बनाउँछन्।
रोटी? रोटी हजुर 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 हजुर, सबै बनाइन्छ होइन?
हजुर। अनि गहुँकोबाट त रोटी बन्छ नै, गहुँकोबाट त रोटी पकाउने नि हो त।
ल हजुर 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 हजुर
अब ढिँडो पनि बन्छ, मकैकोबाट रोटी पुवा भनौँ, हलुवा पनि भन्छ कसैले, कसैले ढिँडो पनि भन्छ होइन, आफ्नो भाषाबाट।
हजुर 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 हजुर। हजुरको शुभ नाम के पर्यो होला हजुर,
शुभ नाम मेरो
भन्न मिल्छ?
मिल्छ शान्ता कुमारी थापा।
ए हजुर। अनि यो युट्युब भिडियोमा लाउनु मिल्छ नि?
एकदम मिल्छ, युट्युबमा मोबाइलमा सबै हालेर पठाइदिनु होला।
ए ल हजुर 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 हजुर, हस्, स्वीकृति पाइयो नि त।
पाइयो, त्यो केही फरक पर्दैन, नराम्रो कुरो होइन।
ए हजुर। अनि दर्शकबिन साथीहरूलाई जाँदा जाँदै के भन्नुहुन्छ त यो घट्टाको विषयमा?
अनि यो घट्टाको विषयमा अब हाम्रो घट्टा अब राम्रो छ, चारवटा घट्टा चल्छ हामीहरूको यतापट्टि।
हजुर। ए चारवटा घट्टा छ यस्तै?
चारवटा घट्टा छ, माथि एउटा, पर एउटा, यहाँ माथि मुनि दुईवटा छ हाम्रो।
ए हजुर हजुर।
अब घट्टामा पिठो पिन्न आउनु होला, राम्रो जस्तो भन्यो त्यस्तै पिनेर हामीले पठाउन सक्छौँ।
ए हजुर हो।
घट्टामा आउनु होला, पिठो पिनेर लानु होला, मेरोको भन्दा राम्रो हुन्छ।
ए मिलको भन्दा राम्रो हुन्छ उहाँको भनाइ छ, स्वादिष्ट गुणस्तरीय।
हुन्छ, यदि यहाँ घट्टा पिन्न आउनु होला। अनि हजुर, अनि राम्रो नि, स्वादिष्ट पनि, तागतिलो नि, आउनु होला, पिनेर पठाइन्छ।
हजुर हजुर हजुर
अनि त्यति भएपछि तपाईँहरूको सुविस्ताको लागि हामी घर नजिकै छ, फोन नम्बर बाहिरपट्टि पनि छ, घट्टाभित्र पनि राखेको छ देखेर।
हजुर हजुर। फोन नम्बर भनिदिनुहोस् न त हजुर।
फोन नम्बर त त्यति यहाँ भन्न आउँदैन हजुर मलाई।
ए ल, म त्यहाँबाट त त्यहाँ साइनबोर्डमा लेखिएको छ होइन?
साइनबोर्डमा लेखिएको छ, एउटा नम्बर ऊ त्यहाँ छ।
हजुर हजुर। ए हजुर हजुर, हस् हस्, ल धन्यवाद।
अनि आउनु होला घट्टामा, अब पिनेर लानु होला हजुरको सुविस्ताको लागि।
हजुर
सडकमा गाडीमा आयो भने फुत्त फुत्त फाले पनि पुग्छ, जो जस्तो बुढाबुढी आए नि पिनेर पठाइन्छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद हजुर, जानकारी दिनुभयो र यहाँको सम्पूर्ण कुरो अवलोकन गर्ने मौका दिनुभयो।
आउनु होला, हस् हस्, आउनु होला। अब दुःख मान्नु होइन, अब पिठो किनेर लाने लाइनले पनि पाउनुहुन्छ, पिठो लान्छु भने नि पाइन्छ।
ए हजुर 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 हजुर।
अब पिठो 80 रुपियाँ, 80 रुपियाँ किलो पर्छ
पिठोको चाहिँ कति किलोको कसरी छ? 80 रुपियाँ किलो पर्छ।
हजुर, 80 हो।
पिनेको चाहिँ कति पर्छ हजुर?
पिनेको अहिले 15 रुपियाँ पाथीले, अब दुई पाथीको 30 रुपियाँ, चार पाथीको 60 रुपियाँ, त्यस्तैबाट यस्तै हिसाबबाट 10 पाथी पिन्यो भने 150, 10 पाथीको 150 पर्छ।
ए ए हजुर हजुर। ए हजुर, हस् हस्, धन्यवाद हजुर। ल नमस्कार यहाँलाई र उहाँ प्रोप्राइटर हुन्छ हजुर, हस् धन्यवाद हजुर।
हस् हस् हस्, हाल्नु होला युट्युबमा, केही फरक पर्दैन, यो अब राम्रै प्रचारकै कुरा हो।
हो हो, प्रमोसन हुन्छ नि त, प्रमोट हुन्छ।
अनि हस् हस्,
ल हजुर, हस् धन्यवाद हजुर। ल तपाईँ हामी देख्न सक्छौँ यो घट्टा, ऐतिहासिक घट्टा तपाईँ हामी देख्न सक्छौँ। यसरी कोदो, मकै, गहुँ, चामल पिसिन्छ र उहाँको भनाइअनुसार यो अर्ग्यानिक र स्वादिष्ट हुन्छ भन्नुहुँदैछ। र यो सम्पूर्ण जानकारी दिए दर्शकवृन्द साथीहरू, म तपाईँहरूलाई यो घट्टा, ऐतिहासिक घट्टा, यहाँ फोन पनि रहेछ उहाँहरूको फोन नम्बर तपाईँको यहाँ देख्न सक्नुहुन्छ। नगरकोटी भनेको छ 9849242325 भनिएको छ, तपाईँले देख्न सक्छ। र ठेगाना यहाँको र नम्बर, सम्पर्क नम्बर।
बाहिर पनि लानुहोस् न, बाहिर बोर्ड पनि लानु।
हजुर हस् हजुर हस्, धन्यवाद हजुर। हस् ल हुन्छ हजुर, नमस्कार हजुर, ल धन्यवाद। ल यस्तो छ यो घट्टा, तपाईँ हामी देख्न सक्छौँ यो ऐतिहासिक घट्टा, पौराणिक ऐतिहासिक घट्टा। अब सम्पर्क यसरी देख्न सकिन्छ, यो साइनबोर्ड, यहाँ सम्पर्क नम्बर तपाईँले देख्न सक्छ, यसरी स्पष्ट छ यहाँ। र यो पानी घट्टा, ऐतिहासिक पानी घट्टा यस्तो हेर्ने मौका पाइयो। ल हेर्नु, यसरी पानी माथिबाट बगाइएको हुन्छ र घट्टालाई घुमाइन्छ र यस्तो छ निकास। यो चाहिँ कहाँ पर भन्नुहुन्छ होला, पनौती वडा नम्बर 1 र यो बजार बस्ती, यो बजार बस्तीको नाम अब यहाँ यो गाउँको नाम के पर्यो हजुर?
हजुर, यहाँ माने दोभान।
गाउँको नाम मानेदोभान होइन त? ल हजुर हस् धन्यवाद। मानेदोभान नयाँ गाउँठाउँ हुनाले ठ्याक्कै भन्नलाई चाहिँ हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ। अब सोध्दै बताउँदै अगाडि हिँडिरहेको छु। मानेदोभानमा छौँ हामी, तपाईँ हामी। यो सुन्दर गाउँ बस्ती, बजार बस्ती, सुन्दर गाउँ बजार बस्ती माने गाउँ, यो पनौती क्षेत्रमा पर्दछ। पनौती नगरपालिका वडा नम्बर 1 रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी ठेगाना स्पष्ट छ, पनौती 1 मानेदोभान। नमस्कार हजुर।
नमस्कार।
हजुर बोल्नु मिल्छ नि हजुर?
के बोल्नु पर्ने?
हजुर मानेदोभान होइन त हजुर?
हजुर,
मानेदोभानको नाम कसरी रहन गयो केही थाहा छ हजुर? तपाईँहरू त बुढापाका मान्छे।
माने भनेको ऊ त्यहाँ पर छ,
हजुर माने भन्नाले त्यो के कस्तो माने?
त्यो बौद्धको माने।
बौद्धको माने?
ऊ यो खोलापारी ऊ यो नजिकै छ यहाँ है।
ए खोलापारी छ माने। हजुर हजुर
अनि मानेदोभान भन्नुको कारण चाहिँ नि यो खोलाको तिनवटा खोलाको सङ्गम यहीँ जोडिन्छ।
ए तिनवटा खोलाको सङ्गम। अनि यो खोलाको नाम चाहिँ के हजुर?
माने दोभानै भन्छ। माने त्यहाँ भयो, दोभान भएपछि
दोभान भयो। खोलाको तिनवटा खोलाको नाम के होला?
मुरली खोला, फेदी खोला र फुल्चोक खोला, अझ न्युरे खोला त्यहाँबाट चारवटा भयो त्यो त।
ए हजुर, ए हजुर, चारवटा भयो मिसिन्छ त्यो माने दोभानमा।
ती मिसिन्छ कि त्यहाँ मिसेर अनि एउटै भएर जान्छ नि, देख्न सकिन्छ।
ए त्यहाँ देख्न सकिन्छ हजुर? ए म हेर्छु त्यो।
त्यो बाँसको झाङमेरीबाट हेर्नुहोस्।
ए त्यही भएर मानेदोभान भनिएको रहेछ होइन ठाउँको नाम।
माने पनि त्यहाँबाट तपाईँले त्यहीँबाट देख्न सक्नुहुन्छ।
ए हजुर, हस् हस् हस्, नमस्कार जानकारीको लागि। उहाँ दाइले भन्नुभयो त्यहाँ माने दोभानमा तिन चारवटा नदीहरू मिसिएर बनेको दोभान रहेछ। अनि त्यसको साथसाथै त्यहाँ माने रहेछ, एउटा बौद्ध स्तूप रहेछ, त्यहाँ माने रहेछ, त्यही भएर मानेदोभान भनिएको रहेछ। तपाईँ पनि देख्न सक्छौँ यो बजार बस्ती, गाउँ बस्ती यस्तो किसिमको छ। पुराना घरहरूदेखि लिएर नयाँ नयाँ घरहरू पनि बनिसकेका छन्। र यहाँ एउटा गेट देख्न सकिन्छ माने दोभानको। र यहाँनिर अगाडि माने छ अरे, माने कतातिर छ हेरौँ है त। अगाडि यता हेरौँ, यहाँनिर तपाईँ हामी देख्न सकिन्छ मानेदोभान। यहाँ कहाँ छ हजुर माने चाहिँ? यता हो हजुर, बाटो यता हो। ए हजुर, हस् हस्। ल माने, यहाँ माने रहेछ अनि मानेदोभान नामाकरण भएको रहेछ। कताबाट जाने हजुर माने?
ऊ त्यहाँबाट।
ऊ त्यहाँबाट हो? ए बाटो यस्तो रहेछ, तपाईँ पनि देख्न सक्छौ यो माने गाउँ बजार बस्ती। अब तपाईँहरूलाई यो माने गाउँको नामाकरण कसरी रहन गयो भन्नको लागि चाहिँ तपाईँलाई म देखाउँछु। यी यता देख्न सक्नुहुन्छ पुरानो घरहरू, पौराणिक ऐतिहासिक घरहरू देख्न सकिन्छ भने यो खोला देख्न सकिन्छ यसरी। अब खोला रहेछ यस्तो। अब यो खोला तर्नलाई त कठिन छ त हौ, कसरी जाने? अब यो पारिपट्टि रहेछ माने, यो खोला मानेदोभान खोला तपाईँ हामी देख्न सक्छौँ। अब म यहाँनिर अलिकति यता तलतिरबाट चाहिँ म भन्न चाहन्छु। यहाँ तपाईँलाई म यो जाने बाटो चाहिँ खोला नाघेर जानुपर्नेछ है। तपाईँ हामी देख्न सक्छौँ यसरी म नाग्न चाहन्छु। बुढो भए पनि नागेँ मैले, ल बुढो भए पनि तन्नेरी भएर हिँड्नु परेको छ। हेर्नुहोस् त, यहाँबाट मासतिर गएपछि त्यहाँ माने छ अरे। अब पिता पुर्खाले भनेपछि, दाइले भनेपछि भनौँ न, उहाँ दाइ जस्तो भने, दाइ जस्तो मान्छेसँग भेट्न पाइयो, उहाँले यहाँ माने छ भन्नुभयो। अब त्यही भएर मानेदोभान भनिएको रहेछ। अब यहाँनिर चारवटा खोलाको दोभान भनियो। अब खोला यता रहेछ, अहिले दोभान हेरौँला। अब माने चाहिँ यतापट्टि हामी देख्न सक्छौँ। यहाँ एउटा बौद्ध स्तूप रहेछ। बाटो यताबाट हो हजुर, बाटो यो माने हो। ए हजुर, ल माने यही रहेछ। माने भएर मानेदोभान नाम रहेको छैन, नाम रहन गयो हजुर।
यता बाटो यता यता बाटो जाने भयो।
होइन, यो मानेदोभान,
यही माने यही मात्रै घुम्ने।
मानेदोभान चाहिँ यता खोला तिन चारवटा खोला मिसिएको रहेछ होइन हजुर, मानेदोभान भनियो। तर माने चाहिँ तपाईँ हामी यहाँ देख्न सक्छौँ। खोइ त माने हजुर?
ऊ यही के त
ए अनि माने त यस्तो डल्लो हुन्छ त घुमाउने।
के थाहा यही।
ए माने चाहिँ तपाईँ हामी देख्न सक्छौँ माने। ल यो माने रहेछ, बौद्ध स्तूप माने, मानेदोभान बजार बस्ती भनिएको रहेछ। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ माने, माने पनि हामीले हेऱ्यौँ। यो ऐतिहासिक पौराणिक स्थल, महत्त्वपूर्ण स्थल। आज यस्तो ठाउँमा आइपुग्यो कि मानेदोभान गाउँ बस्तीमा हामी आइपुग्यौँ र अब यहाँ तलतिर दोभान हेरौँ। दोभान हेरिसकेपछि यहाँको गाउँ बस्ती बजार बस्तीको अवलोकन गरौँ भन्न चाहन्छु। म यसरी फर्केँ फेरि यो दोभान कसरी भयो भन्नुहुन्छ भने तपाईँहरूलाई म यसरी देखाएँ। ल हेर्नुहोस्, खोलाहरू अझ स्पष्ट यहाँ तलबाट देखिने रहेछ। म सम्पूर्ण यो प्राकृतिक र भौगोलिक बनावट यो माने गाउँको भौगोलिक र प्राकृतिक कुराहरू देखाइरहेको छु। नेचुरल गड गिफ्टेड र यहाँको नेचुरल कुराहरू, नेचर कुराहरू यहाँको हेर्नु होला। यसरी खोला देख्न सक्नुहुन्छ नि त, खोला साना साना खोला छन्। यताबाट एउटा खोला आयो देख्न सक्नुहुन्छ भने यता पारिपट्टिबाट एउटा खोला आयो। दुईटा खोलाको सङ्गम यहाँ भइहाल्यो। तपाईँ हामी देख्न सक्छौँ यहाँ सानो फलामको पुल रहेछ वारिपारी गर्ने, अनि यो खोला मिसिएर यसो गयो। अब तपाईँ हामी देख्न सक्छौँ यो दुईटा खोला मिसिएर यहाँ एउटा खोला आयो। अब यहाँ अर्को खोला देख्न सकिन्छ। म जाँदैछु। अब दुईटा खोलाको दोभान यहाँ अगाडि भयो। अब यहाँ अर्को खोला यसरी आउँछ। तिनवटा खोलाको दोभान हामी देख्न सक्छौँ। अब यो माने जुन अघि हामीले देखाउँ ऐतिहासिक पौराणिक स्थलमा चाहिँ नदीहरू मिसिएको दोभान हुनाले मानेदोभान भनिएछ। ल मानेदोभान, त्यही भएर यो बजार बस्ती सम्पूर्ण बजार बस्ती छ नि, यताको बजार बस्तीहरू, यो बजार बस्तीहरू मानेदोभान भनेर चिनिन्छ। मानेदोभान गाउँ बस्ती है, बजार बस्ती हो। अब तपाईँहरूलाई म चाहिँ यता बजार बस्तीतर्फ म लान चाहन्छु। यस्तो रहेछ। ल हामी तपाईँ देख्न सक्छौँ। अब हामी यो खोला तरेर फेरि बजारतिर हामी लाग्छौँ है, बजारतर्फ, मासतिर बजारतर्फ हामी लाग्यौँ। अब हामी यता मानेदोभान, माने बौद्ध स्तूपा र नदी सङ्गम स्थल हुँदै हामी यो यहाँको माने बजार बस्ती, गाउँ बस्ती हामी अवलोकन गरिरहेका छौँ। यस्तो छ यहाँको बजार बस्ती। हामी मानेदोभान आउनलाई चाहिँ पनौतीबाट 10 किलोमिटर, कुशदेवीबाट चाहिँ 6 किलोमिटर जति पर्न आउँछ र हामी यता लाकुरी भन्ज्याङबाट पनि आउन सकिन्छ र मुख्य स्थान चाहिँ हामी पनौती हुँदै लाकुरी भन्ज्याङको यो मुख्य सडक हो। यसरी बुझ्न सकिन्छ है। यो सडक नछोडी जाने हो भने हामी लाकुरी भन्ज्याङ पुग्छौँ। हामी लाकुरी भन्ज्याङ भएर हामी लुबु लामाटार हामी पुग्न सक्छौँ। हामी यो लुबु लामाटार जाने सडक हो। हामी यहाँबाट चाहिँ पब्लिक भेहिकल पनि चल्ने गर्छ, तर बिहान बेलुका कुन टाइममा हो धेरै चल्दैन। जे होस् हामी पब्लिक भेहिकलबाट आउने जान सक्छौँ र हामी चाहिँ अहिले चाहिँ यो पनौतीबाट हामी आउन सक्छौँ। पनौतीबाट आएको कुरा पनि म तपाईँलाई स्मरण गराउँछु। यसरी खोलाहरू त जम्मा उहाँले चारवटा खोला भनेको चाहिँ कारण यहाँ दुईवटा खोला मिसिएको छ। पारीबाट एउटा खोला आयो भने यताबाट एउटा खोला आयो भने तल दुईवटा खोला मिसिएर माने दोभानमा जम्मा चारवटा खोला मिसिएको, जम्मा खोलाहरूको सङ्ख्या चाहिँ चारवटा खोला हुन आउँछ। अब यहाँ दुईवटा खोला भयो, तल माने बौद्ध स्तूपानेरि चाहिँ दुईवटा खोला, जम्मा चारवटा खोला मिसिएको एउटा सङ्गम स्थल रहेछ। यो पनौती नगरपालिका वडा नम्बर 1 माने गाउँ हो, मानेदोभान। यसरी बुझ्न सकिन्छ। माने दोभानको माने गाउँ बजार बस्ती यस्तो किसिमको देख्न सक्छौँ। हामी यतापट्टिको बजार छ। हामी यता जाँदाखेरि सिधै जाँदाखेरि हामी लाकुरी भन्ज्याङ पुग्न सक्छौँ। हामी लाकुरी भन्ज्याङ जाने बाटो यता हो साथीभाइहरू। हामी लाकुरी भन्ज्याङ माथि डाँडामा रहेको लाकुरी भन्ज्याङ हो भने अब हामी यहाँ पुनौती जाने गाडीहरू पाउन सकिन्छ। यसरी यो मानेदोभानको बस पार्क हो। मानेदोभानको बस पार्क, हामी बसहरू देख्न सक्छौँ बस पार्कमा भने। यता मासतिर नयाँ घरहरू पनि देख्न सकिन्छ। यता मासतिर बजार बस्ती गाउँ बस्तीको अवलोकन गरौँ। हामी दाहिनेतर्फ गयौँ भने लाकुरी भन्ज्याङ पुग्छौँ भने यो बाटो अलिकति मासतिरसम्म जाउँ, के रहेछ, कहाँ जाने बाटो हो यो, अब यो बुझ्नै बाँकी छ। उता जाने लाकुरी भन्ज्याङ हो कन्फर्म, यताको चाहिँ कहाँ जाने बाटो हो। र यहाँ चाहिँ नयाँ नयाँ घरहरू पनि बनेको देखिन्छ। तेजगङ्गा बहुमुखी क्याम्पसको त्यहाँ एडभर्टाइज देख्न सकिन्छ, तुल टाँगिएको छ भने। यता मासतिर पनि एउटा ठुलो भवन देख्न सकिन्छ, कुनै विद्यालय कलेज हुन सक्छ, हेरौँ। अब यस्तो छ यहाँको सुन्दर गाउँ, सुन्दर बजार बस्ती हामी अवलोकन गर्दैछौँ। नयाँ नयाँ बस्ती विकासहरू यसरी भइरहेको छ। हामी यता अगाडि बढौँ। ल, यहाँ अगाडि एउटा विद्यालय रहेछ, हामी विद्यालयसम्म अगाडि बढेर यहाँको अवलोकन गरौँ। यहाँ तपाईँ हामी देख्न सक्छौँ राम्रोसँग नदी नियन्त्रण गरिएको रहेछ, वाल बनाइएको छ। यो बाटो पनि बिस्तार स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो स्कुल चाहिँ श्री भालचन्द्र माध्यमिक विद्यालय रहेछ है। तपाईँ हामी देख्न सक्छौँ पनौती 1 मानेदोभान काभ्रे भनिएको छ। 2017 सालमा स्थापना भएको रहेछ। ए बाबु, यो बाटोहरू बाटो कहाँ जान्छ हजुर?
हजुर यो बाटो हजुर कहाँ जाने त्यहीँ पुग्छ।
होइन, कुन ठाउँ कुन गाउँ जान्छ हजुर?
यहाँबाट सिधै जानुभयो भनेदेखि अब उता पुग्यो, त्यहाँबाट एयरपोर्ट जानुभयो भने अमेरिका पनि पुग्यो, त्यहाँबाट उता जहाँ जानु मन लाग्छ हजुर जानुभयो भने कहाँ पुग्यो।
अमेरिका जापान पनि पुग्यो।
तर यहाँबाट त्यहाँ जाने, त्यहाँबाट मानेदोभान, मानेदोभानबाट बस पार्क, बस पार्कबाट एयरपोर्ट, एयरपोर्टबाट मलेसिया, अमेरिका, कता जानुहुन्छ त्यहीँ।
ए हजुर, हजुर, यताबाट यो बाटो गयो भने गोदावरी पुगिने रहेछ।
गोदावरी, लगभग गोदावरी फुलचोकी ट्राउट माछाहरू सबै यहीँ पाउने हो बुवा।
नजिक चाहिँ कता हो पाउने हो? अनि यो लाकुरी भन्ज्याङ पुगिन्छ कि गोदावरी पुगिन्छ यताबाट?
यता लाकुरी भन्छ यहाँबाट हो, गोदावरी कताबाट हो?
छिटो चाहिँ
अनि सुटिङ गर्ने त्यो त।
ल ल ल, सुटिङ गर्नु होला।
ल हुन्छ बुवा, हुन्छ, thank you, thank you साथी।
हजुर हजुर, गर्नु होला है। शुभकामना छ है, शुभकामना छ।
ए यो के को भाँडो हो बुवा?
यो त युट्युब हो हजुर।
ए लु, यो मेरो बुवाको युट्युबलाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट, गाउँै रमाइलो, गाउँै रमाइलो सिरियल तपाईँहरूले अब कि मिडियामा हेर्नु।
ल ल, हेर्नु होला। ल ल ल, हजुरहरूको पनि, हजुरहरूलाई पनि शुभकामना छ। तपाईँहरूले जुन काम उद्देश्यले आउनु भएको छ सफल रहोस्, शुभकामना छ है बत्ती।
Thank you बुवा, thank you.
हजुर हजुर, ल यस्तो रहेछ। उहाँहरू पनि सुटिङमा आउनुभएको रहेछ। के को सुटिङ हो बाबु?
गाउँै रमाइलो, गाउँै रमाइलो
हजुर, गाउँमै रमाइलो फिल्म कि टेली श्रृङ्खला?
फेरि।
टेली हो। ल बधाई छ, शुभकामना है। ल उहाँहरू पनि मिडियाको मान्छे भेटियो, उहाँहरू पनि सुटिङमा आउनुभएको रहेछ। गाउँै रमाइलोको सुटिङ गरेर फर्किनु हुँदैछ। यहाँ स्कुल कलेजहरू देख्न सकिन्छ। यहाँ चाहिँ स्कुल रहेछ है, कलेज चाहिँ नभनौँ, विद्यालय भनेर साइनबोर्ड छ। बढी गफ दिनु पनि मिलेन। अब यस्तो छ, यो सडक यसरी जान सकिने रहेछ। अब जहीँ पनि पुग्न सकिन्छ। यो सडकको सञ्जाल ठुलो छ, ठुलो भएको हुनाले हामी जहाँसुकै पनि पुग्न सकिन्छ। तर यति मात्र हो कि कुन ठाउँ कुन जग्गा नजिक हो भन्ने कुरो। अब तपाईँहरूलाई म यसरी यो विद्यालयको मेन गेटमा हामी आइपुग्यौँ। हामी मेन गेटमा आइपुगेको अवस्था छ। ल हेर्नुहोस् त, यो बाटो यसरी जाने रहेछ, सिधै जाने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो बाटो सिधै गएर यो खोलै खोला जाने रहेछ, किनारै किनार। र यहाँको वरिपरिको गाउँ बस्ती यसरी देख्न सकिन्छ भने हामी यो भालचन्द्र माध्यमिक विद्यालय, हामी ज्ञान मन्दिर, यो हामी पठन पाठन ज्ञान विद्या आर्जन गर्ने सरस्वतीको बास गरेको ठाउँ माध्यमिक विद्यालयमा हामी आइपुगेको अवस्था छ। त्यसैले म यो तपाईँलाई आजको ऐतिहासिक, पौराणिक र यो सुन्दर गाउँ बस्ती बजार बस्ती मानेदोभान आज हामीले भ्रमण गर्न र गरिसक्यौँ, गरियो भनौँ यो हिसाबले। र हामी यो मानेदोभानको सम्पूर्ण यहाँको अवलोकन गरियो र दृश्यहरू पनि तपाईँ हामीले देख्यौँ। र कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, यदि नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला, भन्नुहोला, सर सल्लाह सुझाव दिनुहोला। र आजको भिडियो रोमाञ्चकारी र जानकारीमूलक रोचक भयो नै होला भन्दै आजलाई बिदा चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै आजलाई नमस्कार, bye bye, see you.